शालिग्रामलाई विष्णु भगवान माने पूजा गर्छन्, पाप नष्ट हुन्छ भन्छन्। स्वर्गलोकमा पर्छन् काली गङ्गा अपार, पूजा गर्छन् सारा काली गङ्गा अपार। पूजा गर्छन् सारा काली गङ्गा अपार, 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 पूजा गर्छन् सारा काली गङ्गा अपार। हे वृन्दा नामकी स्त्री थिइन्, पतिव्रता नारी जलन्धर असुरसँग लगन गाँठो पारी असुर थियो अजय, मूर्ख अनि भय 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 असुर थियो अजय। हे युद्ध भयो जलन्धरको, शिव शङ्करसित शिवजी हार्नुभयो। ए जलन्धरकै जित विष्णुको शरणमा गए देवी देवता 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 विष्णुको शरणमा। गए देवी देवता विष्णुको शरणमा, गए देवी देवता विष्णुको शरणमा, गए देवी देवता विष्णुको शरणमा, गए देवी देवता विष्णुको शरणमा। हे जलन्धरको रूप धारण गर्नुभयो हरि, वृन्दाजीको पतिव्रता नष्ट गर्ने गरी शक्ति जलन्धरको, कमजोर पार्नुभयो शक्ति जलन्धरको, कमजोर पार्नुभयो शक्ति जलन्धरको, कमजोर पार्नुभयो शक्ति जलन्धरको, कमजोर पार्नुभयो शक्ति जलन्धरको, कमजोर हे विष्णुजीले छल कपट वृन्दाले थाहा पाइन् श्री विष्णु हरिलाई शराब दिन लाइन् बस्नु पत्थर भएर पातालमा गएर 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 बस्नु पत्थर भएर।
मजुरा छ।
हे तिमी बिना भोजन पनि गर्ने छैन मैले, वर्षै पछि बिहे हुन्छ भुल्ने छैन कहिले पहिलो चरण तुलसी शालिग्रामलाई भोग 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 पहिलो चरण तुलसी।
ल ल ल नाति खाइन्छ है।
हे तिमी बिना भोजन पनि गर्ने छैन मैले, वर्षै पछि बिहे हुन्छ भुल्ने छैन कहिले पहिलो चरण तुलसी शालिग्रामलाई भोग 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 पहिलो चरण तुलसी।
आज राम्रो आएको
आज बल्ल हल्लागुल्ला ठिक भयो त।
ठिक्कको ठिक्क गीत आएको।
ए अब एउटा यो संस्कृतमा एउटा शब्द छ, शालग्राम शिलारूपी यत्र तिष्ठन्ति केशव नाबाधन्ते ग्रास्तत्र भूत बेतालकादय भनेको जसले घरमा शालिग्रामको पूजा गर्छन् जहिले भूत प्रेत पिशाचको वास हुँदैन, कहिल्यै महालक्ष्मीको वास हुन्छ, मनको इच्छा पुरा हुन्छ। यत गृहे नास्ति देवर्षे शालग्राम शिलाचनम शमशान सदृश विद्यान्तम तद्गृहम शुभम वर्जित।
मन सकेन मेरो खेती गरेको।
जसको घरमा शालिग्राम छैन भनी त्यस्तो घरमा शमशान हुन्छ, फल पाइँदैन भनी पुराणमा लेखेको छ। त्यसैलाई मैले यही गीतको भाकामा फेरि भने, हे जसको घरमा शालिग्राम छैन भन्यो भनी त्यस्तो घर शमशान हुन्छ, फल पाइँदैन अनि पुराणमा लेखेको, भने म देखेको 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 पुराणमा लेखेको। हे जसले घरमा शालिग्रामको पूजा गर्छन् जहिले भूत प्रेत पिशाचको बास हुँदैन कहिले, महालक्ष्मीको बास हुन्छ। मनको इच्छा पुग्छ महालक्ष्मीको बास हुन्छ, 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 मनको इच्छा पुग्छ महालक्ष्मीको बास हुन्छ। हे जसको ए पञ्चभोग पञ्चामृत दिन्छन् जलधारा, शङ्ख ध्वनि घन्टी ध्वनि बजाएर बाजा पूजा आचा गरिन्छ, वैकुण्ठ तरिन्छ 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 पूजा आचा गरिन्छ।
एक्लै भए प्रसादी खान लाग्यो, प्रसादीको छ नि भाषा।
हे वर्णन गरी साध्यै छैन महाकालीको शक्ति कथा सुन्छन् श्रवण गर्छन्, जसले गर्छन् भक्ति मरेपछि वैकुण्ठ, बाँचन्जरी सुख मरेपछि वैकुण्ठ, बाँचन्जरी सुख मरेपछि वैकुण्ठ, बाँचन्जरी मरेपछि वैकुण्ठ, बाँचन्जरी सुख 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 मरेपछि वैकुण्ठ। अब हाम्रो अहिले चाहिँ हामीले शालिग्रामको कथा सुनायौँ। अहिले त्यही शालिग्राम काली नदीले बगाएर ल्याएको, त्यही काली गङ्गाजीमा हाम्रो आदि गङ्गा पनि गएर मिसिनु भएको छ। त्यसले गर्दा हाम्रो आदि गङ्गा पनि अहिले शालिग्रामकै क्षेत्रभन्दा पनि फरक पर्दैन। अनि त्यही हाम्रो काली गङ्गा र आदि गङ्गा मिसिएर हाम्रो नारायणी नदीमा मिसिन गई त्यहाँबाट अनि त्रिनदी भएर बग्नु भएको छ। त्यसैको लागि आज म फेरि गीत सुनाउन गइरहेको छु, भजन।
भजन भन्न।
हे हिमनिधि धौलागिरी नीलगिरीबाट काली गङ्गा सललल, ठाउँ ठाउँमा घाँस घाट कै नगर नराम्रो, हिन्दू संस्कार हाम्रो कोही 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 नगर नराम्रो।
अब धेरै बेर त होइन, अब त 8:30 भइगयो।
हे भक्तजनको घुइँचो लाग्छ दामोदर कुण्डमा मुक्तिनाथको दर्शन गरे, जान्छ वैकुण्ठमा 108 जलधारा, स्नान गर्छन् सारा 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 108, स्नान गर्छन् सारा 108 जलधारा, स्नान गर्छन् सारा 108 जलधारा, स्नान गर्छन् सारा 108 जलधारा।
गर्छन् सारा यति आठ तल्ला घर।
केरा त होइन, होइन।
हे शालिग्राम शिला पाउने कालीगङ्गा तीरमा पूजा गर्छन्, तर्पण दिन्छन्, मार्छन् गर्छन् शिरमा शालिग्राम शिलाको महत्त्व छ ठुलो शालिग्राम शिलाको, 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 महत्त्व छ ठुलो शालिग्राम शिलाको।
यो देखिन पर्ला है छेकिनु भने।
बोलिए श्री काली गण्डकी की जय, त्रिवेणी धाम पाठाखोला की जय। हे मोक्तान जिल्ला नाम चलेको कागबेनी नामले हिन्दू संस्कार छोड्न हुन्न, विचार गरौँ हामीले कोही नगर नराम्रो, हिन्दू संस्कार हाम्रो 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 कोही नगर नराम्रो। हे घुम्दै फिर्दै महर्षि कागबेनीमा गए, कागबेनीको गङ्गा किनार शिव प्रकट भए मुक्ति क्षेत्र कागबेनी, सिरै मुक्तिनाथ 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 मुक्ति क्षेत्र कागबेनी हो। हे पितृ हाम्रा माता पिता सबको उद्धार गर्न कागबेनीमा पिण्ड तर्पण, स्वर्गलोकमा तर्न काली गङ्गा अपार, हामीलाई पनि तार काली गङ्गा अपार, हामीलाई पनि तार काली गङ्गा अपार, हामीलाई पनि तार काली गङ्गा अपार, हे जलेश्वर गलेश्वर दाहिने व्रत गरी माल ढुङ्गा बाग्लुङ हुँदै पूर्ति घाट झरी खाए गति बरौला, गङ्गाजीको जल खाए गति परौला, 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 गङ्गाजीको जल खाए गति परौला। ए सिराई मुक्तिनाथ काली गङ्गा कागबेनी, सिराई मुक्तिनाथ काली गङ्गा, सिराई मुक्तिनाथ काली गङ्गा कागबेनी, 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 सिराई मुक्तिनाथ काली गङ्गा कागबेनी हो।
जो पनि नाच्छन् ताल मिलाउन
आज हाम्रो अब काली गङ्गा भोलि चाहिँ नि हाम्रो अब रामदी घाट अनि त्यसपछि गएर नारायणी घाटको चाहिँ नि गीतलाई भजनलाई चाहिँ नि भोलि गर्ने गरी आज हामीले चाहिँ नि आजको भजन यहीँ समाप्त गर्दछौँ।
यस्तो ड्याङ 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 भजनलाई। श्री स्वस्थानी की जय, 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 जय,
ल, श्री स्वस्थानी माता की, पशुपतिनाथ की, श्री गङ्गाजी की, आदि गङ्गा की, सम्पूर्ण पितृहरूको,
जय,
सनातन धर्मको।
जय।